हेलो एभ्रिवान, नमस्ते, welcome to my another new video. र आज चाहिँ मैले खान लागिरहेछु बिहान। अहिले चाहिँ बिहानको कति भइसक्यो, 11, 11:30 लगभग कति भइसक्यो। र आज चाहिँ मैले खान लागेको छु फ्राइड राइस अनि यो प्राउन, यो आलु। आलु मैले हल्का सिम्पल तरिकाले आलुदम जस्तै चाहिँ बनाएको हो। अनि यो कोपीको सब्जी अनि यो चाहिँ छ रोटी। ल सुरु गरौँ है, भोक लागिरहेछ। हो के गर्छु ए, मैले त ऊहरू त ल्याइनँ पो त साँच्ची, चम्चाहरू हातले खाइदिन्छु है, यहाँ राखिदिउँ न, हातले खान्छ। टाउको त काटेको छैन न है। सुरुमा राइस ट्राई गर्छु। आज मैले हातले नै खाएँ ल। मिठो भयो फ्राइड राइस। आफूले बनाएको रोटी हेर्नु कस्तो नरम भएको छ। अहिले चाहिँ मलाई पर्फेक्ट बनाउनु आएको छ यो के अरे सुक्खा रोटी। पहिले पहिले चाहिँ मलाई बनाउनु आउँदैन थियो, कति गाह्रो लाग्थ्यो, पापड जस्तै हुन्थ्यो हौ पहिले पहिले चाहिँ। अहिले त आएर दामी आयो। चम्ची पनि ल्याउनु चाहिँ पर्ने थियो है। मिठो भएछ। जाडो जाडो छ, तातो त खानु मजा आउँछ। सुप चाहिँ खानुपर्ने थियो। अर्को भिडियो चाहिँ सुपको है, सुप ल्याउँछु, सुपवाला। आफ्नो स्टाइलको फ्राइड राइस बनाउँदै कि। फ्राइड राइस भन्नुभयो, भुटेको भात पनि त्यही नै हो होला। अब त्यो रेस्टुरेन्टको जस्तो चाहिँ होइन, यसो हल्का भुटेको भातै भनौँ न हाम्रो। घरकोलाई त भुटेको भात भन्नुहुन्छ। आलु त मिठो भयो।
अब फेरि रोटी खाऊँ है। कस्तो नरम भयो नि, मलाई मिठो लाग्छ रोटी चाहिँ। पहिले कस्तो बनाउनु नआएर गिद्दी हुन्थ्यो, अहिले त आएर दामी लाग्छ। कोपी चाहिँ हेपेको जस्तै भयो क्या फेरि। कोपी पनि दामी बनाएको छु। आज आलु नराखी बनाएको। टाउको त आएको छैन।
रोटीले पेट त फुल बनायो। सिम्पल पकाएको कस्तो मिठो भएछ फ्राइड राइस। फुल भयो। अड्क्यो नि हौ। सिधा भन्नुहोस् कि मटरको खोल। चारवटा रोटी यत्रो खाना खाएर पेट फुल भएमा हल्लिनु नसक्नु। सरी। मैले चाहिँ खाएर सकाइसकेँ। आज चाहिँ मैले आलुदम छुट्टै खालको तरिकाले पकाएको थिएँ, मिठो लाग्यो। अनि फ्राइड राइस चाहिँ एकदमै मिठो लाग्यो, सादा सिम्पल तरिकाले। अन्त भातै भुटेको हो होइन, तर पनि अब भात भन्दाखेरि पनि अब के के अब भेजहरू हालेर खाँदाखेरि छुट्टै हुन्छ नि त, अनि टेस्टै त्यसको फरक हुन्छ, त्यही भएर मिठो लाग्यो मलाई चाहिँ होइन। तपाईँहरूलाई हेरेर के कस्तो लाग्यो मेरो भिडियो प्लिज कमेन्ट गर्नु नबिर्सिनु होला। र यति भन्दै हजुरसँग बिदा लिन चाहन्छु। हेरिदिनु भएकोमा मेरो video thank you so much. र यसरी नै साथ सपोर्ट दिनु होला, मेरो भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्नुहोला। यति भन्दै बाई।